Welcome guys, फेरि विनयको भ्लगमा टक्क बिहान बिहानकोमा भ्लग हेरिदिउँ ल है त। त्यो भ्लगमा के कस्तो छ भने दुःखदेखि खुसीसम्मको भ्लग छ, हेर्नुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्, टक्क सब्सक्राइब हान्नुहोस्। स्वागत छ हाम्रो साइडमा चाहिँ यहाँ गायकहरू हुनुहुन्छ, गाना गाउँदै
ए साँच्चै एउटा म विनयसित छु। म सबभन्दा पागल मान्छे हो, म जडिया मान्छे हो, गधेडी मान्छे हो। I'm going to our side I that, but आज आमा त्यो एउटा नेपाली गाना गाउनु मन लाग्छ।
ल एउटा त्यही गाना जाओस् त ल।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट बिर्सन हो, पहिलो बसन्तको नयाँ कोपिला। You don't please.
के कस्तो लाग्यो गाना? ल टक्क ल फेरि
फेरि तैँले मिस्टेक गरेको गाना यति राम्रो थियो, तैँले आफै मिस्टेक गरेको।
मैले मिस्टेक गरेको छैन है।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट बिर्सन हो, पहिलो बसन्तको नयाँ कोपिला, हुँदैन है चट्ट टिप्न हो।
कहाँको रेडियो गाने मान्छे, रेडियो गाउने, रेडियोमा बोल्ने मान्छे आएर गाना गाइरहेको।
मादर म त एउटा उसो म साँच्चै एउटा कुरा होइन, पत्रकार पनि हो।
पत्रकार गरेको ल।
ल म पत्रकार होइन है, म गएको चाहिँ कि जडिया गोजे।
के हो त? होइन, पहिला पत्रकार, अहिले
तैँले यसो गर्छ मलाई थाहा छ, तैँले त्यो उयो गर्छ। ल बन्द गर।
यो बन्द हुन्न।
नगर्न म आफ्नो डिसिजनले गर्छु।
ल यही त्यही खुसीमा एउटा सलाम जाओस् त ल। यता हेरेर खुट्टा खै खुट्टा ल ल छिटो छिटो।
मलाई आमालाई मात्र सलाम गर्छ, आमालाई ढोक गर्छु, आमालाई ढोक गर्छु, सलाम यता फाल्तु कुरा हो।
किनभने यस्तो एउटा
आमा र बाबाभन्दा मिठो कुरा दुनियाँमा कोही पनि पाइन्न कि। हामी जडिया भयो जाँड खान।
त्यही खुसीमा एउटा कम्फू कराते जाओस् त ल। ल यता हेर्दै गरौँ है गाइसहरू, यहाँ कमेडी मान्छे यार।
तल सरी, मलाई थाहा हुन्न है।
अहिले छिटो ल।
मलाई यस्तो भनेको कि आमा बाबाभन्दा ठुलो दुनियाँ कोही पनि हुन्न कि।
कस्तो त्यो त हुन्न। ल के ल एउटा छिङ छङ छङ हान्नुहोस् त।
बिहानदेखि
मान्छे हेन्सी हो कि ओहो, मुहार राम्रो हो कि ओहो ओहो ओहो।
झुकेको नै साला। मैले एउटा डायलग भनौँ, घर में गाडी है, रास्ता खाली है, पेट्रोल लागे यहीँ आने का।
दुईटा। यहाँ चाहिँ अहिले मर्निङ टाइममा आएर रक्सी खाएर आएर यस्तो छ हालत।
माचिस त आफै बोल्छस्।
न म यहाँ भनेको ल भन्नु न।
रास्ता खाली है, पेट्रोल खाली है,
खाली है, खाली है,
यहाँ डल्लो।
खाली है, रास्ता भी खाली है, पेट्रोल का भाव भी महंगा है, नेपाल है डूब गया। इधर देखो, इधर देखो, इधर देखो भिडो, इधर देखो,
अरे बिडु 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 बिडु।
ये देखो, ये देखो।
तर साँच्चै जसले तपाईँले हेर्नुहोस् है, साँच्चै एउटा कुरा, सायद म भोलि हेर्नु मर्छु होला, मलाई थाहा छ।
सबैजना जन्ती जानुपर्छ,
जन्ती कि मलाई नि,
जन्ती जानुपर्छ।
ए जन्ती कि मलाई नि,
जन्ती।
भादर मलाई नि।
अब यहाँ सुन, हजुरको बिहामा जन्ती जानु पाइएन, अब जन्ती जान्छु नि म। ठिक छ कि नै?
तपाईँ कति वर्ष भएछ? 16 वर्षको।
बल्ल 16 वर्षको।
मेरो 16 वर्षको भइसक्यो त।
म बल्ल 16 वर्षको, बल्ल 14 वर्षको है।
त्यो मेरो 16 11को।
ल ए हाइट हेर्नु न, हाइट। ए ल हिँड्नु न एकचोटि क्याटवक पछाडिबाट हिँड्छु ल, ट्याक ट्याक हिँड्नु न, उता हिँड्नु न।
अरे भनेपछि तैँले पुरा उस बनाउँछ।
ल त्यही भन्दैमा आजको भ्लग यहाँ बन्द भएछ। घर हिँडेको मान्छे ऊ भट्टीतिर फेरि। छिटो हो यहाँ छिटो गए,
ए मलाई पानी चाहियो, पानी
आउनु न त,
पानी पाइन्छ?
अघि भरिदिन्छु।
I want only for water यार, never please. के
ल त्यही भन्दैमा भ्लग फेरि स्टार्ट भइसक्यो।
मेरो फोटो किन खिच्यो सर?
खिचेन के फोटो?
सुन न एकछिन, यो कलर
ल ल भन्नु न।
त्यो इन्ट्रान्स इक्जाम के छ मलाई भन।
के को इक्जाम?
इन्ट्रान्सको हो कि
इन्ट्रान्स कार्ड
इन्ट्रान्स तँलाई थाहा पनि छ नि इन्ट्रान्स हो नि।
नै भन्नु न।
तैँले के सब्जेक्ट लिएर पढ्ने हो?
मैले भ्याइसक्यो। हजुर ल हजुर त्यही भन्नु नि त, हजुर के सब्जेक्ट लिएर पढेको, कसमा पढेको, यहाँ इन्टरभ्यू दिनु नि त।
इन्ट्रान्स के थियो?
ल, हजुरको नाम?
नेपालीमा म 5 चोटि फेल भएको।
हजुरको नाम? ल छिटो, हजुरको नाम? मानबहादुर थारू।
मैले भने।
अनि उमेर बल्ल 14 वर्ष, दारी सारी आइसकेछ।
बुढेसकाल लागेको छ।
अनि त्यहाँबाट पहिला सुन्नुभयो होला रेडियोमा काम गरेको पत्रकार।
तर थाहा रहेछ त।
यहाँ पत्रकारको हालत यस्तो छ अहिले।
तेरो हात
फुल्ली लोडेड।
त्यसो गर्ने तैँले।
म त हालिदिन्छु अब यो अब भ्लगमा जानेवाला छ मेरो धेरै धेरै दिनपछि।
साँच्चै एउटा कुरा भनौँ। मैले एउटा कुरा भनौँ।
दुईवटा कुरा।
एउटा होइन दुईवटा पनि हुन्छ। म विनयसित बसेको छु। साँच्चै जो आफ्नो आमालाई जसले मान्यता गर्दैन नि, जिन्दगी त सबैभन्दा फेल भएको मान्छे हो।
ल त्यही खुसी।
आफ्नो आमाभन्दा ठुलो कुरा आमा बुवा। That's all.
एउटा दामी सायरी जाओस् न एउटा।
मैं जहाँ रहूँ, यो त गाना राख्न पर्छ। मैं कहीं भी हूँ तेरी याद साथ है, किसी से कहूँ, मलाई हेर्नै पर्दैन कि नहीं कहूँ।
धेरै आएन नि त, भिडियो बनाऊ। ऊ आमा आउँछन्, ऊ आमा आउँछन्।
तेरी याद आती है। साँच्ची एउटा ऊ मेरो आमा उता हेर्नु, मलाई आएर पिट्नुहुन्छ। मलाई थाहा छ, यहाँ आएर मलाई यहाँ हान्नुहुन्छ कि, मलाई यहाँ हान्नुहुन्छ कि, मलाई थाहा छ। किनकि आमाभन्दा फेरि आमा यहाँ आउनु, यहाँ आउनु न, मोर मोर खालि मोर। सायद आज म आज म सायद मर्छु होला, सायद आज म मर्छु होला कि।
जन्ती जाने अरे क्या क्या? ला लट्ठी लिएर आउनु ला अब।
त्यही त मलाई यहाँ
You going to थाना।
Please stay here.
Okay.
You don't go here.
Okay.
Okay.
Okay, ल एउटा गाना जाओस् न त।
उता काली पिटाइ कति खान्छु खान्छु भनेपछि आमालाई मैले होइन, तपाईँ जस्तो आमा हो।
यतै अब यतै होस् उताबाट कतै।
खालि मर के मर, मर के मर भन्नुहुन्छ कि। आमा यहाँ आउनु त।
कहानीमा हल्का ट्विस्ट आइसकेको छ है।
आमा। आमा। आमा आमा।
अहिले भनौँ न।
यहाँ आउनु, यहाँ आउनु त, यहाँ आउनु न।
जानु।
यहाँ आउनु न।
जानु न, जानु न।
जानु।
जानु न ल। कहानीमा ट्विस्ट आइसक्यो। ल यही भन्दैमा आजको ब्लग गइसकेको छ। ल त्यही भन्दैमा आजको ब्लग सकिसक्यो। त्यो मान्छे नि गइसक्यो, मम्मी आएर रिसाएर गाली गरेर गइसक्यो, फकाउँदै फकाउँदै गइसक्यो। आजको ब्लग यहीँ इन्ड गर्न चाहन्छु। बहुत धेरै दिनपछि लिएर आएको थिएँ। Subscribe please.